Black work where?
From Black Work from who?
By.
Wow, I'm so excited.
है, यहाँ गिफ्टहरू क्या सबै उसँग छ है।
भेस्टहरू दिनु न।
अनि के दिन्छु भन त, यहाँ जुराब पनि ल्याइदिइरहेको छु। यी।
Hello everyone, नमस्ते, welcome to my channel साथीहरू, अनि welcome to my new vlog. साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु भन्दै आज चाहिँ मैले एउटा नयाँ भ्लग लिएर आइसकेको छु। अनि मैले चाहिँ साथीहरू अहिले केही दिन उतादेखि चाहिँ मैले भ्लगहरू कन्टिन्यू गर्न सकिरहेको छुइनँ। मेरो केही घरको कारणले गर्दाखेरि, आफ्नै व्यस्तताको कारणले गर्दाखेरि चाहिँ मैले एकदम समय दिन सकिरहेको छुइनँ। अनि आज पनि बिजी बिजी नै छु। आज चाहिँ के हो भन्ने कुरा त तपाईँहरूले थम्बनेल हेरेर थाहा नै पाइसक्नु भएको छ होइन। आज चाहिँ हाम्रो घरमा चाहिँ मेरो भेनाजुको जन्मदिन हो, त्यही भएर चाहिँ जन्मदिनको छोटो मिठो एउटा भ्लग बनाउन गइरहेको छु। आशा छ भिडियोलाई चाहिँ हेरिदिनु हुनेछ, माया गरिदिनु हुनेछ, अनि च्यानललाई सब्सक्राइब गर्दै जानुहोला साथीहरू सबैजनाले। अनि म अब अझै पनि म बिजी नै छु, अब 10-12 दिन बिजी नै हुन्छ। त्यस पछाडि चाहिँ म फेरि पनि पहिलाको जस्तै कन्टिन्यू डेली भ्लग लिएर आउने नै छु। त्यति दिनसम्मको लागि चाहिँ यो भिडियो हेरेर तपाईँ रमाइलो गर्दै गर्नुहोला भन्दै आजको मेरो भिडियो स्टार्ट हुँदैछ, हेर्नुहोला अन्तिमसम्म। अनि आज चाहिँ हाम्रो यहाँ घरमा चाहिँ भेनाको जन्मदिन हो। अनि अब केही छैन, मान्छेहरू केही नबोलाएको, यसो घरकै फ्यामिली मात्रै यसो अब केक सेक काट्ने अनि यसो खानपिन गर्ने भनेर गरेको। अनि अहिले मेरो चाहिँ अब पर्सनल क्यामेराम्यान पनि छैन, घरमा धेरै हामी चाहिँ मेम्बर पनि छैनौँ क्या, अब यसो क्यामेरा यो पक्रिदिनुको लागि साथीहरू। अनि म हरेक तपाईँहरूलाई एउटा मुभमेन्टको हरेकको भिडियो राख्नै सक्दिनँ क्या। अब आफू काम गर्दाखेरि एउटा हातले काम गर्नु, एउटा हातले मोबाइल खिचिराख्नु पनि अप्ठ्यारो हुन्छ, त्यही भएर अनि सबै कुरा हाल्नु सकिँदैन। यो पनि अब अघि मटर दिदीले केलाइसकेको रहेछ, अनि यो चाहिँ फाल्नु आँटेको रहेछ। अनि यो पनि यसो कलिलो कलिलो चाहिँ हुन्छ भनेर यसरी हालिदिने गरेको। अब पछि युट्युबबाट अब भाग्यले साथ दिएछ भने, तपाईँहरूले साथीहरूले माया गरिदिनु भएछ भने चाहिँ पछि युट्युबबाट पैसा कमाउनु थालेपछि चाहिँ म पनि अब सबै के भन्छ इक्विपमेन्टहरू किनौँला होइन। अहिले त छैन, हातैले गर्नुपर्छ। अनि भिडियो क्वालिटी पनि राम्रो आउँदैन। अहिले पनि पर यो अचारको डिब्बामा अड्काइरहेको छु फोन, खिचिदिने मान्छे छैन। मेरो कान्छा लौरे पल्टनमा यो पनि कलिलो कलिलो त्यस्तो क्या, भित्रको यस्तो यो तास्दाखेरि मिठो हुन्छ क्या। अनि म बोलेको केही सुनेको छैन होला, हेर्नु न। अब यो चाहिँ हाम्रो रोडेमा छ नि त घर होइन, यो घोपा जाने रोडेमा मेन रोडमा हो। गाडीहरू त 24 घन्टा कुदेको कुदेको, अनि गाडीको आवाजले गर्दाखेरि बोलेको पनि राम्रो आउँदैन। एउटा माइक पनि किन्नु सकेको छुइनँ, के गर्नु अब, गरिब युट्युबर परियो। अब एउटा सस्तो मस्तो माइक चाहिँ नकिनी भएको छैन हौ। यहाँ चाहिँ अब कपाल कलर गर्नु आँटेको। कुन कलर हो यो, कुन कलरको हुन्छ?
अरे बर्गन्डी अरे,
बर्गन्डी रातो
पर्पल।
लाग्छ त, तेरो त कपाल खैरो छ।
खै यसले मात्रै सेतो जान्छ भन्छ त।
कति रुपियाँको यो?
500।
मलाई त एकचोटि कपाल फेरि खैरो बनाउनु मन परिरहेछ हौ।
यो एकपल्ट के अरे सेतो कपाल यसले मात्रै छोप्छ अरे नि त, अस्ति देखिनस् भनेको।
मेरो त ओभर कपाल कालो भएर क्या, कालो मेहेन्दी लगाएको हो भन्छ हौ, ओभर कालो भएर क्या। फेरि मलाई त्यस्तो कालो मेहेन्दी लगाएको टाइप कालो मनै पर्दैन नि त।
त्यो त मजबुरी भएर लगाएको नि, नक्कल पारेको होइन है गाइज। कपाल नेचुरल मनपर्छ नि, सबै सेतो भएर,
सबै कपाल फुलेको छ अनि छोप्नुको लागि
सबै सेतो भएर बुढेसकाल लागेछ कि क्या हो।
देखा त
नक्कलको लागि लगाएको होइन। चपचप लगा नि।
यसरी नै।
अँ
फेरि मलाई चाहिँ गाइजहरू यस्तो केही जान्दिनँ क्या, यो यसलाई के भन्छ,
त्यहाँ सानो काइँको छ छोड त। आफै त फुल हो।
मलाई त यस्तो यो के भन्छ कपाल काट्नु, रङ कलर लगाइदिनु, यस्तो आँखेको केही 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 आउँदैन केटा जस्तो। कलर चाहिँ लगाइसकियो, कलर देखिन थाल्दैछ है, बर्गन्डी कलर देखिन थाल्दैछ अलिअलि त। कति छिटो देखेको। मैले पनि यहाँ अलिकति लगाएको, यहाँ ट्राई गरेको। ए छि, मेरो चाहिँ कपाल नेचुरल हो नि त, नेचुरल केही नलगाएको, कालो पुरा प्योर नेचुरल हो। अनि मलाई पनि लाउनु मन लागेर अनि अलिकति कलर ट्राई गरेको यहाँनिर, निस्किन्छ कि निस्किँदैन, देखिन्छ कि देखिँदैन भनेर। कलर देखियो भने चाहिँ म पनि लाउनु पऱ्यो। ओभर कालो भयो क्या, सबैले काला मिन्दी लाउनु भएको हो भन्छ, लाजै मर्दो। मलाई फेरि त्यो बेसी कालो मन पर्दैन क्या, अनि नेचुरलमा चाहिँ कलर आउँदैन भनेर भन्छ नि त, त्यही भएर ट्राई मात्रै गरेको, कलर आउँछ कि आउँदैन भनेर। आयो भने चाहिँ म पनि लाउने हो। आँखा पोल्दो रहेछ यसले त, आमामामामा। कलर त खोइ त अनि कपाल त होइन, त्यो छाला पो बैगुने हुँदै आयो त। मेरो कान्छा पल्टनको। हामीले चाहिँ अब बिहानको खाना खाएकै छैनौँ, अब खाना खानु लागेको। अनि आज चाहिँ खसीको मासु पकाएको थियौँ हामीले चाहिँ खाना खानको लागि। अब यहाँ धनियाँ हाल्नु लागेको, धनियाँ टिप्नुमा आइरहेको छु मेरो करेसा बारीमा। साथीहरू, मेरो करेसा बारी हेर्नु होला, हामीले म दुःख गरेर कति मेहनत गरेर धनियाँ टन्नै फलाएको छौँ। अब म करेसा बारीमा जाँदैछु धनियाँ टिप्नको लागि। यो चाहिँ मेरो करेसा बारी, मेरो करेसा बारी यस्तो छ साथीहरू। आम्मामामामामा, गाडी कुदेर भगवान्। यो चाहिँ मेरो करेसा बारी हेरेर चाहिँ आँखा नलाउनु होला साथीहरू, ती दुःख गरेर रोपेको नि यो। अब यो खानु पुग्छ, बेच्नु पनि पुग्छ। अर्ग्यानिक खान पाइन्छ भने घरमै रोपेको अर्ग्यानिक ताजा ताजा अहिले खायो।
तरकारी दिनु पऱ्यो, चाख्नु भनेर नि।
प्याज खायो भने। भेनाले खाएको भात?
छैन। पुगेन भने पकाइदिन्छु। पुग्दैन?
पुग्छ, यत्रो त। भेनालाई मात्रै हुँदा पुग्छ अब। तातो तातो भात, यो चाहिँ हाम्रो खसीको सुप, अनि देखाउँछु। यो पनि हाम्रो बारीमै हामीले आफै रोपेको अर्ग्यानिक। हाम्रो चाहिँ यो चाहिँ के भन्छ, चोइसमको साग, चोइसम र पक्चै चाहिँ यहाँनिर मिक्स गरेको छौँ। अनि यो चाहिँ भेजिटेबल बोडी, यो चाहिँ भेजिटेबल बोडी आलु। छ आजको खाना।
अगाडि भात पकाएर खान्छु।
कहाँ?
तल।
पकाउँदिनँ
के खानु?
म थुक्पा। आज चाहिँ भात पकाएर खानु, आज बर्थडे हो। म खाइ बस्छु नि बेलुका खानु एकैचोटि पुलाउ।
पुग्छ, 6 किलोले पुग्छ होला है। कति हुन्छ त?
ए, यहाँ बसेर बस। ल। यति खाएपछि ढुक्क हुन्छ, दिनभर सुत्छ, घुप्लुक्क घाममा सुत्छ, घाम ताप्दै सुत्छ, अनि म काम गर्छु। ल। सक्यो, लु। अब चाहिँ हड्डी चुसिबस कि खेलिबस, लु। मतलब भएन। यहाँ छ हड्डी, खाइबस अब हड्डी।
त्यति खाएपछि अरे छोड छोड छोड, ए गाह्रो परेको हौ। जहिले खुवाइदिनुपर्छ यसलाई, उसको ताकले खानु छोडिदियो भने त यसलाई हड्डी लिन्छ होइन, अनि भात चाहिँ खाँदैन, खेलाइबस्छ त्यो हड्डी। अनि गम कि गम मुख च्यातेर खुवाइदिएपछि चाहिँ ढुक्क।
कहाँ गएछ यहाँको चाहिँ?
के हो?
नानीलाई स्कुल ढिलो भएछ?
होइन, ठिकै बेला भएको रहेछ।
ए।
मैले भन्नु आएको छ नि।
अब लाङ्चाको त्यो बोकाको मासु त मिठो हुन्छ त।
आमाले बनाउनु हुन्छ, आमा खानुहुन्छ, खाँदै बस्नुहुन्छ।
भ्लग बनाएको?
छैन, मैले त बनाउनु छोडेको त।
किन?
बनाउनु त आउँदैन, मैले कहाँ बनाउनु?
त्यो त गरिँदैन।
अब गइहाल्छ नि, किन बनाउनु अनि पछि के गर्नु?
भर्खर सुतेर उठेँ म चाहिँ। अब
म त सुनसान देखेर छैन कि क्या हो जस्तो लाग्यो नि।
मेरो फोन कहाँ गयो आज?
बर्थडे।
हाम्रो चाहिँ यहाँ पुरा मासु फ्राई हुँदैछ। देखाइदिए त क्यामेराम्यान, फोकस गरो।
तपाईँ चाहिँ कहिले आउनुहुने?
कहाँ?
भोलि बिहेमा।
अब बसेको छु बिहामा म यहीँबाट।
हँ, यहीँबाट आउनुहुने?
अन्त कसले मेकअप गरिदिन्छ? कसले गरिदिन्छ मेकअप?
कसले न कसले।
अनि मेकअप गर्नु पऱ्यो।
म नि यतै आउनु पर्ला है।
यतै आएर साडी पाडी बोकेर मेकअप गर्नु।
कतिखेर जाने? बिहामा चाहिँ कतिखेर जाने हो?
बसिराख्न, म आएर मेकअप गरिदिइहाल्छु।
कस्तो कस्तो गरिदिन्छ फेरि।
होइन, आउँछु यतै।
कहाँ त्यहाँ आउँछ? हामी त सिधै यहाँबाट टेम्पोमा सिधै माथि जाने हो त, कहाँ घरमा उत्रिराखिन्छ हौ? आमा नजाने होइन कि जाने रे?
मैले चिया पानी आइहाल्छु बाटोमा। अघि काट्नु पर्ने अनि।
ल छेमा, तपाईँको छोराको ह्याप्पी बर्थडेमा के भन्न चाहनुहुन्छ?
अब ह्याप्पी बर्थडे छोरा भन्नु पर्यो नि। कान्छा छोरा, ह्याप्पी बर्थडे।
उता अब आमाले पनि हेर्नुहुन्छ युकेमा। हामी बर्थडे खाँदैछौँ भन्नु।
बर्थडे खाँदैछौँ है कान्छा छोराकोमा दिदी। के कसो होला, दिदीलाई पनि थाहा होला। ल, अब के भन्नु उता अब।
ए, के छ हौ यहाँ त? ए, म त गिलासमा ढल्यो भनेर तर्सेँ पनि हौ। यहाँ त चाहिँ हाम्रो सानो बुवा, दाजु, भाइ।
हाम्रो रमेशको बर्थडेमा ह्याप्पी बर्थडे हो।
बर्थडे
म चाहिँ यहाँ छु।
फुल भइसकेको है दुई पटक म अब सानोमा जान सकिँदैन।
खाँदै।
खाँदै, रमाइलो गर्दै।
जहिले पनि तल पठाइदिनु।
जहिले पनि हेर्छ।
माइला ज्वाइँलाई। ह्याप्पी बर्थडे ज्वाइँ।
के ह्याप्पी बर्थडे ज्वाइँ अरे? ह्याप्पी बर्थडे बुढा भन्न।
ह्याप्पी बर्थडे बुढा।
ह्याप्पी बर्थडे ज्वाइँ पो।
ज्वाइँ नभएर शून्य भयो।
आफ्नै दोकान रहेछ।
ए, एउटा किनिदिएको दाजुले।
मिस you ज्वाइँ भनेर सम्झ क्या।
मिस you ज्वाइँ।
खै चिप्पु चाहिँ? खै चिप्पुलाई चाहिँ मिस गर्नु।
यतिखेर त ड्युटीमा कि
चिप्पुलाई पनि भन्नु। ड्युटीमा।
ड्युटीमा बिजी होला बिचरा।
मिस you चिप्पु भन्नु न।
मिस you चिप्पुर्की। माथि आमाले पनि सम्झिनुले पनि।
सबैजनाले जति पनि बर्थडेमा नआउनु भएको, बर्थडेमा उपस्थित नहुनु भएको छ, सबैजनालाई मिस you. अब चाहिँ हाम्रो यहाँ केक काट्ने कार्यक्रम हुँदैछ। To Bena, happy birthday to you. Happy birthday.
Happy birthday to you. Happy birthday to Rupa. ल
प्रतिमा एउटा प्रतिमा नै छ।
भेना, लु ह्याप्पी बर्थडे।
म भाँडा मस्काउनु गएको अब।
ल, ह्याप्पी बर्थडे भान्जी, ह्याप्पी बर्थडे भान्जी। ल।
17,000।
यसले फेरि खिचेको कता यता चाहिँ खिच।
ए लु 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 लु।
यो निकाल्नुपर्छ यहाँ, यता यहाँ। अब आऊ
केकहरू है
हाम्रो चाहिँ
केक।
यो केक खानु लाग्दैन।
ल्याऊ भयो।
आउँदैछ।
अब भेनाको ह्याप्पी बर्थडेमा यहाँ धमाधम हामी चाहिँ केक बाँड्दैछौँ गाइजहरू होइन। हाम्रो बर्थडे यस्तै भयो सानो।
ह्याप्पी बर्थडे टु you मेरो बुढा।
घरिघरि नगर न, आउँदैन।
ल्याऊ है उयो दुईटा सानो बुवालाई
दाजु खानुपर्छ है।
आउँदैछ। ढ्यान टाडान।
ह्याप्पी बर्थडे। आज चाहिँ मेरो भेनाको बर्थडे होइन, 50औँ जन्म छ, 50औँ।
आमामामा, त 50 आउँछ होइन हौ।
ए 50औँ हो नि फेरि।
खोइ छोरी ल्याएनौ?
होइन, मधेसबाट यता उता आएको भेनाको बर्थडे यहाँ झरेको।
सारा आउँछ भनेर सायद आएको झन् सारा खोइ भन।
आज मधेसबाट आउँदा आउँदा भ्याइ।
खै यो सुबिने, यी सुबिने भुइँसली गर्दे, भुइँसली लु भुइँसली गर्दे, भुइँसली।
सबैले माया हुन्छ। जिया जिया जिया। गर।
मामा
हो त्यही बाह्र सिँगे
के हो बाह्र सिँगे भनेको चाहिँ फेरि?
बियर हौ, मिठो हुँदैन।
ए नखाँदा बाह्र सिँगे लागेको हुन्छ।
त्यो कसलाई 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 पस्केको?
ल ल
उसलाई र मलाई
अब आफै पस्किन्छ, छोडिदे आफै। यहाँ सेल्फ हो सबैले।
म त बसेर।
यो अरे मम्मीलाई बोलाउ न, माम खानु बोलाउ त, बोलाउ ल छिटो छिटो।
ल बस। यहाँ राखिदिनु नि यहाँ।
यो उसको मम्मीलाई हो, मम्मीलाई बोलाउ न। गाडीमा गएको के गरेको गाई चाहिँ मेरो बेज्जत भयो।
मेरो
नानी पानी लिएर अड्के।
मम्मी बाबालाई
हेलो गाइस। ए मामा भुँडी त क्या टल्किँदो रहेछ यार।
खै हुलुलु भनेको तरकारी नै नभए पनि यसो लगिदिनु भोलि तरकारी बनाएर
यो
ए
भोलि यसो गर न।
गाइस मेरो बिल्ला गर यसले।
बाबु दादा हौ
गिफ्ट ओपन, गिफ्ट ओपन हुँदैछ।
यसको चाहिँ फेरि यो आयो त भ्लग मेरो त भइसक्यो।
Unboxing,
अनऱ्याप भन न, unboxing भन।
unboxing, unboxing gift branding
Of the branding. So black where.
from Black Work from who?
Wow.
Melina Limbu
Melina.
Melina Limbu.
Melina Limbu, wow.
gifted by.
I'm so excited. Wow.
अनि तिम्रो गिफ्ट देखाउँ ल।
Wow.
आमा हेर न, गिफ्टहरू मात्रै हेरौँ ल।
गिफ्ट त के हो, रक्सी मात्रै छ त हौ।
So excited.
अन्त हेर, आइज न, देखा न। I gifted by
Rupa.
Rupa Rai, Dusen Rai.
Bye bye.
gifted by है।
Wow, I'm so excited.
यहाँ गिफ्टहरू क्या। Gifted by Melina Limbu.
Melina. Wow, I'm so excited.
अनि
Master no
big master,
Gifted by who? Big Master चाहिँ।
Mister
big master by my माइजू, गिमी मामा माइजू।
Wow, I'm so
यो चाहिँ मैले
big master.
excited.
राखेको है।
Next time it is
यो चाहिँ पछि खोलेर खाने क्या,
Okay, छ त।
next time it is finish.
नखाने नखाने।
Wow, I'm
धेरै ओल्ड बनाएको छैन।
म लागेँ ल।
ल ल दाजु, bye bye, bye Bye.
Oh, next time.
दाजु लाग्ने चाहिँ नलाग्नु न हौ एकछिन।
I drink, Rupa drink, finish. Next time.
ए ल दाजु ल।
Only 2 months you
साथीहरू हेर्दा मेरो देखिरहेछ टाउको।
लु बोल्नु, म खिचिदिन्छु।
गाइजहरू, अब आजको चाहिँ हाम्रो बर्थडे कार्यक्रम पनि सबै सकियो, सबै खानपिन भएर सबैजना पाहुनाहरू पनि घर गइसके। अब चाहिँ हाम्रो होइन, अब चाहिँ मेरो भ्लग यहीँ नै अन्त्य गर्न चाहन्छु साथीहरू। अब फेरि फेरि यस्तो भ्लगहरू लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनु होला।
Bye bye.
म चाहिँ के दिनुपर्ने?
Bye bye.
झट्टा अरे।
दिनु पर्यो भन्ने सोचेको छु कि मैले है। अब म चाहिँ है यहाँ हेर्नु,
वा।
गिफ्टेड बाई बुढालाई।
हस्बेन्ड। वा।
This is bondage, bondage. This is bondage. Monday market.
Wow, very nice, branded, branded. यो त पुरानो रहेछ हौ।
त्यो नगर्न त्यसो।
Life wear.
यो टु वे है, वान वे, वान पेयर।
युट्युबर।
अनि टु वे, यो मेरो बुढाको गिफ्टहरू हो कि होइन।
I'm so excited.
अनि यसले जति बदनाम गर्दो रहेछ म चाहिँ के दिनु है, अब के दिनु?
त्यही भेस्टहरू दिनु न।
सबै उसँगै छ है। अनि के दिन्छु भन त, यहाँ जुराब पनि ल्याइदिइरहेको छु। यी
कहिले दिने अनि?
4, 6 अघि दिइसकेको छु मैले।
कहिले दिने? कहिले दिने?
आया हो।
यता ए
बर्थडे चाहिँ यहाँ छैन। बर्थडे चाहिँ
फर्चिङ बस्यो भने।
अब अरू जति अझै देखाउन।
बर्थडे बर्थडे चाहिँ सकिसक्यो होइन, बर्थडे सकेर सबै कार्यक्रम सकेर मान्छेहरू सबै घर गइसक्यो, बर्थडे भर्खर गिफ्टहरू देखाउँदैछ।
लु भन्नु न। गिफ्ट देखाउँदै हुन्छ।
अनि देखाउनु पऱ्यो नि त।
लास्टमा गिफ्ट बक्सर पनि ल्याइदिनु भयो कि क्या हो?
अनि के के ल्याइदिइरहेको छु त यहाँ हेर्न।
सेम बाउ जस्तै भयो।
अनि कस्तो खुवाउँदिनँ तिमीहरूले मलाई।
बक्सर म छ्या कसले हेप्यो म?
के के?
दुसन दाइले हेपेको।
होइन, यसो बोल्नु जान्दैन क्या यो खासमा।
त्यस्तै हो, त्यस्तै हो, त्यस्तै हो।
देखाउँदैछ गिफ्ट।
अँ।
हाम्रो चाहिँ साथीहरू, हाम्रो चाहिँ यहाँ गिफ्टहरू प्रदर्शन गर्ने काम भइरहेको छ।
बिजी भएर क्या, बिजी लाइफ छ नि त, भात पकाउनु पर्यो, दिनु पर्यो है, गिफ्टै देखाउनु पाएको छैन।
बल्ल बल्ल 11 बजे राति गिफ्ट देखा के भयो हौ माइली माइली?
गिफ्ट भनेको नि, गिफ्ट भनेको नि।
यो पनि?
यसो नै।
वाउ।
गिफ्ट भनेको
यो त, यो पनि दाजुलाई, यो त केटीको जस्तो छ हौ।
के हो यो?
केटीको हौ यो।
हेर्न यहाँ।
कहाँ केटीको हौ, केटाको हो?
अहिले केटीको हौ अहिले।
हेर्न, मिकी त मान्छे जस्तो।
ए, यो कोट दिदी दुसन त केटाको कि केटीको यो कोट?
खै देखा त, केटीको।
केटीको हौ।
अँ, केटीकै हो, मैले केटीको दिएको मेरो बुढालाई।
केटीको हो दुसन, होइन दिदी?
हेर्नु न खै।
ल, केटीको दिएको भेनालाई?
भित्र केटीको छ।
होइन, यो त मेरो हो क्या, भेनालाई चाहिँ गिफ्ट दिएको नि मैले।
कुन दिस त नि?
भेनालाई गिफ्ट दिनु भनेको नि सहेको।
दिएको जस्तो गरेको नि यसले, दिएको जस्तो गरेको, आफ्नै आफै लाउने।
भेनालाई गिफ्ट बाई नि।
अँ।
मैले धेरै कुरा सहेको हो, यही my gift हो।
चाउमिन दिएन, चाउमिन यसलाई चाउमिन पनि खाइन्छ।